मेरो आँखै त्यस्तो भएर हो कि केटाकेटी नै राम्रो सबै। लु हेरौँ त, कोहीको कपाल सबै खैरो खैरो, मान्छे हेऱ्यो भने सबै फेरेम लभली खाएको जस्तो छ दल्नुको सट्टा। म त अचम्मै लाग्यो कि। त्यही भएर बुढो भए पनि ढाड यसो अहम गर्दै यतातिर नाचौँ कि भनेर छिरेको। नानीहरू गीत सुन्यो? गीत चाहिँ नसुनौँ होला, मेरो दाँतै दुखिसक्यो अस्ति नै। लु हेरौँ है, कालो अनुहार भए पनि कालो चस्मा लाउँदा त ठ्याक्कै चिम्पाङजी जस्तै देख्छ म त। अनि अनि यस्तो चिम्पाङजीले गाएको गीत पनि सुन्ने हो। लु अघि कस्तो मजाले नाचेको थियो, देखेको थियो। यति यति पानी गङ्गा रानी। नानी त्यस्तो गीत चाहिँ आउँदैन हामीलाई। हेरौँ, हामी त पूर्वको बासिन्दा, पिर लाग्छ कसैले नचिन्दा। त्यही भएर चाहिँ कि अनि गीत पनि अलिकति गाइदिउँ कि जस्तो लाग्यो। कस्तो रमाइलो लागेको छैन भने म गाउँदिनँ हौ। गाउने? लु एक बोरा जति धन्यवाद गाइदिउँ भनेकोमा। गाइदिउँ? लु सुरु गरौँ त। लु एकचोटि मजाले ताली ठोकौँ त बोराको हिसाबले। ताली त खुबै पड्क्यो त, लट्टे पड्क्यो जतिकै के साह्रो बेसी त मन पऱ्यो कि क्या हो। उकालीको त्यो चिसो पानी छेक्यो है बराकीले, उकालीको त्यो चिसो पानी छेक्यो है बराकीले, अन्त होइन जर्की होइन ल्या भन्छिनै घराकीले। है देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, तास दिउँला बरु जम्मै। नानी राम्रो छ। 1914मा हामी युद्धमा जाने बेलाको कथा हो कि यो चाहिँ। बुढियाले तिन पानी रक्सी र काँचो सुकुटी पठाइदिएको थियो कि। अनि त्यो बटालियन गएको बेलामा त त्यसका बाजे माथिबाट बुटुङटुङ ठोक्ने बेला त कम्ती भागेको होइन नि हौ। पुरै त्यो दुलै दुलो तल उठ्दै उठ्दै छिर्ने बेलामा त मेरो मोटो ठोकेर झन्डै भाङ्गी गयो। तल पुगेर झोक चलेर गाँठे, त्यही भएर कालो भएको कि अनुहार हेर्नु त यहाँ चिम्पाङजीको जस्तो। हाँसी भन्दा म चाहिँ के साह्रो कम्ती छु त हौ। लु धन्यवाद, मलाई राम्रो भनिदिएकोमा बोटुको कुचेको जस्तो अनुहार भए पनि धेरै राम्रो भनिदिएकोमा एक बोरा जति धन्यवाद दिन चाहन्छु। दुई बोरा हो। राम राम, त्यत्रो त म बोक्न सक्दिनँ हौ, बुढो मान्छे ढाड दुखेको छ कि। हौ नानी, त्यतिखेर त उमेर जोस जाँगर थियो नि त, कपाल पनि बुर्र पारेर काटेको थियो, अहिले त हेरौँ त। ल धन्यवाद, साह्रै राम्रो कुरा गर्नुभयो कि। हौ लु अहिले चाहिँ हामी छुट्टी नै होला हौ, धेरै समय पनि भयो यहाँ, उहाँहरूलाई पनि साह्रै डिस्टर्ब भएको जस्तो लाग्यो कि। अब त्यही भएर चाहिँ अहिले हामी च्यात्यौँ जस्तो लाग्यो घरतिर। के च्यातिने त? लु नानी अहिले चाहिँ घोप्ट्यौँ होला है, माइक अर्कालाई घोप्ट्यौँ। लु ओके छ त, म चाहिँ अहिले छुट्टिएर गएको है। Thank you, सबैले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद हाम्रो सम्पर्क समितिज्यू, आयोजक टिमहरूलाई।
धन्यवाद कृष्ण मगर भाइ। धन्यवाद कृष्ण मगर भाइ। उहाँले च्यातिएर जान खोज्नु भएको छ। च्यातिनुभन्दा अगाडि तपाईँहरूले अन्यथा नलिनु होला, एउटा प्रश्न तपाईँहरूलाई मैले भन्नुपर्छ जस्तो लाग्यो।